अच्छा, आज भने अलिकति नौलो पाराले नौलो रेसिपी चिकनको बनाउन लागेको छु। कसरी बनिन्छ, के हुन्छ, सबै भिडियोमा देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु भने नभुलिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ तपाईँहरूलाई। यो अलिकति मैले हल्का काटेँ। यो अदुवा, यो डल्ले मैले अलिकति काटेको छु अगाडि है। त्यहाँदेखि यो प्याज अगाडि नै मैले यसलाई केलाएर भिजाएर राखेको। मासुमा चाहिँ जति बेसी प्याज लगायो त्यति टेस्टी हुन्छ। भयो। टमाटरलाई हामी अलिक अर्कै सेप दिन्छौँ यो टाइपमा है। यसमा मैले एउटा आलु पनि मिक्स गरेँ। यो आलुको सेप र टमाटरको सेप सेम बनिन्छ। तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ, यो मेरो तरिका हो। अमुल बटर लिएँ। अब भने चिकन पिस गरेको हामी डल्लै बनाउनु पर्थ्यो खासमा, दुईजना मात्रै भएकोले खानु सकिँदैन भन्ने अन्दाज गर्दाखेरि कम्ती काटेर। अलिकति हालौँ, स्वाद अनुसार नुन। यो हामीले घरमै बनिएको मसला। काश्मीरी मिर्च पाउडर। पिरोको लागि म डल्ले खोर्सानी टिप्दैछु। एकदम यहीँनिर फलेको तिनवटा डल्ले। यसलाई धोएर लसुनलाई पनि केलाइयो, केलाइँदैछ।
अझै यसको काम बाँकी छ। यसो गरेर चाहिँ हेऱ्यो है। एक घन्टाको लागि अब यसलाई आगोमा राखिन्छ। अब भने मजाले आगोले पकाउँदैछ यसलाई। अब यो भइसकेको छ, यसलाई निकालिन्छ। अब भने यो बनाएर घरभित्र ल्याइसकेको छौँ। यसलाई खोल्ने कार्यक्रम, हातसात धोएर रेडी छ। कस्तो भयो चाहिँ?
वाह। म टेस्ट गरेँ ल। दामी भएछ। मसला मजाले भिजेछ। तपाईँहरूलाई पनि यसरी पकाएर खाने मन छ भने सम्पर्क गर्नुहोस् है, पकाएर खुवाउनु रेडी छु। दामी भयो। धन्यवाद।